दलाई लामाको यो टिम दरबार हत्याकाण्ड गराउने सक्रिय टिम हो यो। यिनीहरूले खम्पा विद्रोहको बदला लिनको लागि राजा वीरेन्द्रको वंश विनाश गर्नमा यिनीहरू संलग्न छन्। दलाई लामालाई नेपालले चिन्दैन क्या, पहिलो कुरा यो बुझ्नु पर्यो। एउटा राष्ट्रघाती मान्छे, देशलाई धोका दिएर हिँडेको भौडा हो भनेर चिन्नुपर्छ हामीले दलाई लामालाई। चीनलाई राष्ट्रघात गरेर चीन भागेको मान्छे हो। दलाई लामा भनेको त सिआइएको कारिन्दा न हुन्। रविजीको जिम्मेवारी प्रधानमन्त्रीको भन्दा बढी छ भन्ने ठान्छु क्या म। त्यसकारण गर्दाखेरि रविजी र बालेनजीको मिटिङलाई एकदम सकारात्मक रूपमा लिनुपर्छ, उहाँहरूको मिटिङ भइरहनुपर्छ भन्ने मलाई लाग्छ। तर मेसेज समाजमा के दिन खोज्दैछन् बिचौलियाहरू भने यो सरकार अस्थिर छ है, कुनै पनि बेला ढल्न सक्छ है यो सरकार भनेर काम गर्नलाई रोकिराखेको छन् क्या। मन्त्रीमण्डलको छलफलभन्दा पनि बढी, मन्त्रीमण्डलको बैठकभन्दा बढी रवि लामिछाने र बालेनको बैठक हुनुपर्छ। रविजीलाई किन भन्ने हो भने प्रधानमन्त्री र अहिले सभापति राम्रोसँगले ट्युनिङ मिलाएर अगाडि बढ्नु भएन भने यो सरकार फेलियर हुन्छ। यो सरकार फेलियर पार्नमा अहिले कर्मचारी, बिचौलिया, दलाल अरू जति पनि छन् ती सबै लागेका छन्। दलाई लामा भनेको नेपालको लागि घातक मान्छे हो भन्ने म ठान्छु। दलाई लामा भन्ने मान्छेबाट यो देशलाई के फाइदा छ? दलाई लामा जसले बुद्ध नै इन्डियामा जन्मिएको हो भने वक्तव्य दिँदै हिँडिराखेको छन्, त्यस्तो मान्छेको जन्मोत्सव यहाँ किन मनाउने? सुदन गुरुङजीले मैले के भनेको सुने भने प्रहरीले लक लगाएको हो त, प्रहरीले लक लगाएको हो त भनेको सुने।
स्थानीय सरकारलाई जोड्नुभयो उहाँले।
त्यो तर्क बलियो तर्क होइन। त्यसकारण यो जसले गरे पनि गलत हो। सङ्घीय सरकारले देश चलाउने त सङ्घीय सरकारले हो नि त। जुन चिज जनताले मन पराइराखेको छैन त्यो बालेनलाई पनि मन पराएको छैन। त्यसकारण स्वर्णिम वाग्लेको काम गराई जनताले पनि मन पराएको छैन, अहिले बालेनले पनि मन पराएको छैन। मलाई लाग्छ रविजीलाई पनि मन पराएको छैन यो बजेट। यो सरकार पुरानो भन्दा पो झन् खतम हो कि भन्ने भ्रम स्वर्णिम वाग्लेले जगाए क्या। बालेनप्रतिको आशा जुन होप अहिले छ, मानिसहरूप्रति छ, त्यो स्वर्णिम वाग्लेमा गएपछि त्यो सिद्धियो। दलाई लामा नै भोलिका दिनमा दलाई लामाकै कारणले नेपाललाई क्षति हुन सक्छ। तिब्बतमा घात गरेर भागेको मान्छे हो भनेर हामीले चिन्नुपर्छ। दलाई लामाको अवतार नेपालबाट घोषणा गर्ने भन्ने खेल चाहिँ भइराखेको छ।
कार्यक्रममा हार्दिक स्वागत छ पुण्यज्यू।
हस्, धन्यवाद सर।
अब पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन सरकारमाथि चाहिँ विभिन्न किसिमका रस्साकसीहरू, पार्टीभित्र चाहिँ विद्रोह हुँदैछ, यो पार्टी फुट्दैछ भन्ने खालका चर्चाका बीचमा हिजो राजसभा सभापति रवि लामिछाने, प्रधानमन्त्री वरिष्ठ नेता बालेन शाहको बीचमा 4 घण्टा लामो चाहिँ भेटवार्ता भयो भन्ने विषय आइरहेको छ। भेटमा चाहिँ जनताको असन्तुष्टि र पार्टीभित्रको असन्तुष्टि र चाहिँ यो दलाई लामाको चाहिँ जन्मोत्सव मनाएको विषय र अर्थमन्त्रीको विषयमा र महामन्त्रीको विषयमा पेचिलोसँग चाहिँ बहस, कुराकानी, संवाद भयो भन्ने विषय आएको छ। यो जुन खालको सरकारको पनि चर्को विरोध बाहिर सडकमा भइरहेको छ, सुकुमासी बस्तीमा त्यस्तै देखिन्छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
पहिलो कुरा त यो सरकारको मूल्याङ्कन गरेर यसले यसो गरौँ उसो गरौँ भनिहाल्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन, होइन। अब 3 महिनामा कुनै बेला हामीले देखेको छौँ, इतिहास छ, पुराना पार्टीहरूको इतिहास छ, शेरबहादुरको पालाको इतिहास छ। 3 महिना 100 दिनमा त यिनीहरूले मन्त्रीमण्डलै विस्तार गर्न सकेका थिएनन्, होइन। त्यो अवस्था पनि भएको हो। अहिले असन्तुष्टि एउटा क्रिएट गर्न पनि खोजिएको छ एक, र दोस्रो कुरा अलिकति म्यानेजरियल पक्ष, व्यवस्थापनको पक्षमा अलिकति कमजोर देखिएको छ। त्यसको मुख्य कारण भनेको पुरानो संरचनाको कर्मचारी र प्रहरी प्रशासन भन्ने मेरो ठम्याइ छ। जस्तो सुकुम्बासीको समस्या जुन समाधान गर्ने कुरा छ, अब यत्रो हामीले सुकुम्बा समस्याहरू 1 लाख 1 लाख शरणार्थी समस्याहरू समाधान गरेको हो नि त हामीले झापामा, होइन।
हो।
त्यत्रो भुटानबाट आएका 1 लाख शरणार्थीले त्यहाँ राख्ने व्यवस्था मिलाएको थियो, होइन। तपाईँ भूकम्पकै बेला पनि एउटा व्यवस्थापन धेरै ठाउँ राम्रो व्यवस्थापन आफ्नै तरिकाले भए पनि भइरहेकै थियो, होइन। त्यति कुव्यवस्था सुनिएको थिएन। त्यसबाट कोरोना कालमा पनि ओलीले गर्न खोजेका थिए तर धेरै ठाउँमा चुकेका थिए। अहिले यति सानो ठाउँमा जम्मा 871 यस्तै कति समथिङ कति परिवार होला त्यहाँ, होइन।
हो।
त्यति परिवारको लागि पनि व्यवस्थापन गर्नमा किन सरकार चुकिराखेको छ, किन त्यो कमजोर भइराखेको छ, त्यसलाई मान्छेहरूले देखाउने ऊ किन पाए? यो वेल र एकदमै राम्रो व्यवस्थापन गरिसक्नु पर्थ्यो कि यो चाहिँ, यो एउटा कमजोरी भएको छ। र यो कमजोरीमा तिनै पुरानो संरचना छ नि, एउटा बिस्कुट लगेर बाँडिराखेकोसम्म अवस्था छ के, होइन।
हो।
भनेपछि कि बजेटिङको प्रब्लम सिर्जना गरिएको छ अथवा कर्मचारीले सुनिश्चित रूपमा यसलाई असफल गराउने, बिचौलियाहरूले असफल गराउने भनेर कर्मचारीसँग मिलिमतो गरेको पनि हुनसक्छ। केही न केही यहाँ चुक छ, होइन। त्यो एउटा देखिएकोले त्यो असन्तुष्टिमा खेल्न पायो अब अरू पुरानो पार्टीहरू जो किनभने चमत्कार गर्छ बालेनले भनेर हौवा फिजाइसकेपछि त्यो अनुसारले भएन।
विपक्षीहरूलाई मसला बन्यो। हो।
तर बालेनको योग्यता छैन, बालेनले गर्न सक्दैन भन्ने कुरा त्यसले निर्णय गर्दैन, एक। दोस्रो कुरा, केही कुराहरूमा जस्तो
आत्मदाहको विषयलाई पनि त सरकारको चाहिँ असफलतासँग गएर जोडियो। गणेश नेपालीले जसरी त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि आत्मदाह गरेर उनको ज्यानै गयो, त्यसलाई पनि राजनीतिकरण गरिएको छ नि। गणेश नेपालीको शवमा पनि राजनीतिकरण भएको छ, यो चाहिँ के हो?
यसरी यस्तो कुराहरूमा राजनीतिकरण गर्न थालियो भने यो एकदमै घिनलाग्दो कुरा हो कि यो चाहिँ यसरी राजनीतिकरण गर्नु हुँदैन होइन। एउटा उनीहरूको परिवारलाई राम्रोसँगले व्यवस्थापन कसरी गर्ने भन्नेमा अब हामीले जाने हो। अब राष्ट्रले त्यो हेर्छु, राज्यले हेर्छु भनेकै छ, हामीले देखेकै छौँ होइन। अब मुख्य कुरा चाहिँ के हुन्छ भने अब यसै पनि भन्न त यो साउन महिनामा अलिकति आत्महत्या गर्नेको अलिकति अरू बेलाको भन्दा अलिक बढ्छ, अलिक बढी नै हुन्छ कि यो बेला। अब यसलाई यो सामाजिक प्रब्लम, हाम्रो आर्थिक प्रब्लम, धेरै कुराहरूले रोल खेलिराखेको छ। तर असंवेदनशील हुन खोजिएको जुन देखियो केही भक्तहरू चाहिँ, त्यो चाहिँ एउटा कमजोरी हो। एउटा मान्छे मर्नु भनेको चाहिँ एउटा त्यत्तिकै मर्दा म्यासेज दिन पनि मरेको हुन्छ कि एउटा समाजलाई म्यासेज दिन कसैले मार्छन् होइन, जस्तो प्रचण्डहरूले मान्छे मारे, तर गणेश नेपालीले मरेर म्यासेज दिए समाजलाई कि तिम्रो समाज ठिक ढङ्गले चलेको छैन है, सुदन गुरुङ बालेन सरकार चलेको छैन, यो व्यवस्थापन मिला भन्ने हो। र यसले कहाँ असर गर्यो त भन्दा एउटा जुन छवि थियो नेपालको महानगरका प्रहरीको, त्यो छवि ध्वस्त भएर गयो उनीहरूको सानो सानो गल्तीले गर्दा। त्यस कारण अब यो सुदन गुरुङजीले मैले के भनेको सुने भने यो प्रहरीले लक लगाएको हो त, प्रहरीले लक लगाएको हो त भनेको सुने, त्यो तर्क बलियो तर्क होइन होइन।
स्थानीय सरकारलाई जोड्नुभयो उहाँले।
त्यो लक लाउने नलाउने मात्रै कुरा होइन। ए तपाईँहरूले व्यवस्थापन के छ, पहिला कुरा व्यवस्थापन के छ त्यो हेर्नु पऱ्यो नि त। अहिले सरकारले अब के ध्यान दिनु पऱ्यो भने लक लाइस कि लाइनस् कि कहाँ रोक्ने। अहिले तपाईँ हेर्नुहोस् जहाँ पनि नरोक्ने, रोक्न पाइँदैन जहाँसुकै भन्छ, तर रोक्ने ठाउँ कहाँ छ त? एउटा पठाउको मोटरसाइकल लिएर झार्ने ठाउँ कहाँ हो भनेर काहीँ चिन्ह छ, काहीँ सङ्केत छ, काहीँ छैन। तपाईँ कुनै पनि सरकारी अफिसमा जानुहोस्, त्यो सरकारी अफिसमा पार्किङ छ, तपाईँ देख्नुहुन्छ कुनै पनि। तपाईँ एउटा ल प्रहरी कार्यालयमा जानुहोस्, प्रहरी कार्यालयको ढोका बन्द गर्छ, भित्र पार्किङ गर्न दिँदैन हो, छ भने पनि दिँदैन।
हजुर।
यहाँ त हाम्रो मान्छेको मात्रै हो, हाम्रो कर्मचारीको मात्रै हुन्छ। प्रहरी चौकीमा दिनभरि कति मान्छे जान्छन्। अरू सरकारी अफिसमा हेर्नुहोस् तपाईँ, जुनसुकै सरकारी अफिसमा हेर्नुहोस्, त्यो व्यवस्थापन उनीहरूको ड्युटी हो कि होइन? हामीसँग कर लिने, हामीसँग त्यहाँ पनि जहाँ हामी काम गर्न गइरहेका छौँ ती पनि उनीहरूले त्यसको कर तिर्न गइरहेका हुन सक्छौँ हामी। अब पुतली सडकमा कर तिर्न जाने अफिस छ, पुतली सडकको उसमा राखिरहेछ, त्यहाँ कहाँ गाडी रोकेर कर तिर्न जान्छ कि एउटा मान्छे? अनि हामीले एसी राखेका छौँ, उहाँ त्यहाँ एसी राखेर हुन्छ, तल गाडी कहाँ राख्छ? चाहिँ यो व्यवस्थापनमा के गर्ने भन्ने कुरामा सरकारले ध्यान दिने हो। कुनै अब अर्काले नगर प्रहरीलाई दोष दिएर, अब सुदनजीले नगर प्रहरीलाई दोष दिने, अब भोलि अर्कोले प्रहरीको कुनै कमी कमजोरीबाट आत्महत्या गर्ला, अनि तैँले यसो गरिस् भन्ला, अहिले प्रहरीको पनि त काम गराइ त ठिक ढङ्गले चलेको छैन। त्यस कारण अहिलेको प्रहरी र कर्मचारीभित्रको संरचनागत जुन चिज छ, यो पुरानो मानसिकता छ, यो राणाकालीन सोच छ कि, यो राणाकालीन सोच छ। त्यो राणाकालीन सोच भएको कारणले यिनीहरूले अब यहाँको हुन त सबै नै राणाकालीन नै छ, यहाँको राणाकालीन बाटालाई नै हामीले काठमाडौँको त्यही अहिलेसम्म चलाइरहेका छौँ, त्यही साना साना बाटा कहिले पनि ठुलो बनाउने हामीले सोचेनौँ पहिला, जुन बेला थियो ठाउँ जग्गा, अब अहिले नभइसकेपछि के कुरा गर्नु। अब अर्को कुरा, त्यसकारण यो आत्महत्याको कुरालाई अलिक संवेदनशील, मान्छे मरेको कुरामा एकदमै लापरवाहीका साथ असंवेदनशील कुराहरू वक्तव्यहरू दिनु पनि राम्रो होइन। संवेदनशीलताका साथ अब उहाँको परिवार, उहाँको बालबच्चाहरू छन्, त्यो सबैको व्यवस्थापन सरकारले गरोस्, गर्नुपर्छ। र आउँदा दिनहरूमा सामान्य कुराहरूमा मान्छेले आत्महत्या गर्ने प्रेरित गर्ने खालको वातावरण बनाइदिनु हुँदैन क्या। काहीँ गएर रिक्वेस्ट गर्दाखेरि प्रहरीलाई सामान्य गल्तीमा रिक्वेस्ट गर्दाखेरि एक्सक्युज दिने कि नदिने त एकपटकलाई होइन, बरु एक्सक्युज दिँदाखेरिको यसलाई माफी दिएको छ है भन्ने बरु एउटा केही सिग्नल दिउँ, यसलाई एकचोटि गल्ती गरेको छ यसो भन्ने। तर एकछिन जो मोटरसाइकलमा बसिराखेको छ अथवा गाडीमा बसिराखेर यसो ठोला ठाउँ हेर्दैछ, ठाउँ हेर्छ नि कसैले, लोकेसन यो कहाँ छु म, यो ठिक ठाउँमा छु कि छैन, पारिपट्टिको मैले भनेको अफिस यो हो कि होइन भनेर हेरिरहेको हुन्छ, त्यो बेला गएर दौडेर गएर लक लाउने कुरा त होइन, त्यो त गलत हो। त्यस कारण यो जसले गरे पनि गलत हो र सरकारले पनि अब उता महानगरले गरेको भनेर पन्छिन मिल्दैन, त्यो एउटा पन्छिनु हुँदैन, यसलाई व्यवस्थापन चाहिँ गर्नुपर्छ।
होइन, राष्ट्रपाको सरकार छ कि स्थानीय तहमा कस्तो सरकार छ भनेर प्रश्न गर्दै हुनु।
त्यो भन्न मिल्दैन उहाँले अहिले त्यो भन्न मिल्दैन होइन। दायित्व सबै कानुन बनाउने सबै कुराहरू भनेको सङ्घीय सरकारको हो कि, सबै कुरा सङ्घीय सरकारको। त्यसमा सङ्घीय सरकारले बनाउने हो चिजहरू, सङ्घीय सरकारले देश चलाउने त सङ्घीय सरकारले हो नि त होइन। त्यस कारणले गर्दाखेरि उहाँ पन्छिन मिल्दैन, उहाँले महानगरलाई दोष लाउन पनि मिल्दैन। बरु के चाहिँ भन्न मिल्छ उहाँले भने हामी नयाँ छौँ, हामी अब यसलाई कसरी व्यवस्थापन गर्ने हामी मिलाउँछौँ भोलिका दिनमा। भोलिका दिनमा यस्ता कुराहरू दोहोरिँदैनन्। हामी जुन बिरामीभन्दा पनि जसले आत्महत्या गर्नुभयो उहाँको परिवारको लागि हामी काम गर्छौँ। आइन्दा दिनमा हामी ठिक तरिकाले पार्किङको पनि व्यवस्थापन मिलाउँछौँ भनेर जुन महानगरमा मेयर हुँदाखेरि बालेनजीले जुन काम गर्नुभएको थियो एउटा त्यो काम र पार्किङको पनि व्यवस्थापन मिलाउने जमर्को गरिराख्नु भएको थियो, त्यो सबै कुराहरू अब केन्द्रीय सरकारले मिलाउनुपर्छ, देशभरि नै मिलाउनुपर्छ। हेर्नुहोस्, त्यो चाहिँ गर्नुपर्छ। कुनै अफिस, सरकारी अफिस खुल्दैछ काहीँ भने त्यो अफिसले त्यहाँ पार्किङ भएकै हुनुपर्छ अनिवार्य। सरकारी अफिसको पार्किङ छैन अनि तपाईँ अर्का घरमा चाहिँ अनि पार्किङ गर, पार्किङको व्यवस्था गर, तैँले तल बना पार्किङ भनेर अनि जबरजस्ती गरेर हुन्छ। पहिला त सरकारले आफूले गरेर देखाउनु पऱ्यो नि त, होइन? त्यो जरुरी छ भन्ने मलाई लाग्छ। र तपाईँको अर्को प्रश्न थियो
रवि र बालेनको चाहिँ कुराकानी, 4 घन्टाको चाहिँ वार्ता, भेटवार्ता।
रवि र बालेनजीको भेट। भेट जरुरी छ। भेट किन जरुरी छ भने खेल्न खोज्दैछन् बिचौलियाहरू। अहिले बिचौलियाहरू कसरी हुन्छ, अब अहिले के पनि मेसेज दिँदैछन्। पहिलो कुरा अहिले नै सरकार ढल्छ, सरकार ढालिन्छ अथवा केही हुन्छ भनेर होइन, तर मेसेज समाजमा के दिन खोज्दैछन् बिचौलियाहरू भने यो सरकार अस्थिर छ है, कुनै पनि बेला ढल्न सक्छ है यो सरकार भनेर काम गर्नलाई रोकिराखेको छन् क्या। कर्मचारीहरू पनि यो ढल्छ होला, पर्ख्यौँ न अलिकति, किन हतारो गर्नु काम गर्नलाई भन्ने यो किसिमको एउटा सरकारप्रति अटेरी भाव जगाउन खोजिँदैछ अहिले, होइन? यो चिर्नको लागि दुईजना मिलेर एकदम कठोरताका साथ अगाडि बढ्न जरुरी छ। अब एउटा विश्वासमा लिन पनि जरुरी छ मान्छेहरूलाई, होइन? व्यापारीहरूलाई, व्यापारीहरू अलिकति लगानी नगर्ने हो कि किन गर्ने लगानी भनेको जस्तो त्यो अवस्था छ। व्यापारीहरूलाई चाहिँ अझ कर छुट दिएको जस्तो गरेर उनीहरूलाई ल्याउनु पर्ने, व्यापारमा उत्प्रेरित गर्नुपर्ने। एउटा मान्छे पनि ब्याङ्कमा लोन लिएर अब व्यापार गर्न उत्साहित हुँदैन। व्यापार गर्ने सबैले के भन्छ भने देशमा व्यापार गर्नु एकदम ठिक छैन भन्छ।
हो, वातावरण छैन भनिरहेको।
सेयर बजारको हालत त्यस्तै छ, सेयर वातावरण छैन भन्छ, यता सेयरको पनि खतम भयो, अब सेयर बजार सेयरमा लगानी गर्नेहरू भनिरहेको छन्, त्यो पनि धराशायी हुने सम्भावना देखिँदैछ, होइन? अब अहिले तत्काललाई नहोला, तर यही रूपमा गयो भने हुनसक्छ। जस्तो अर्थमन्त्रीजी अब हामी ग्रे जोनबाट माथि आउँ उठ्न सक्दैनौँ भनेर जुन हौ आफै फिजाइराख्नु भएको छ, यो
प्रधानमन्त्री नै अर्थमन्त्रीसँग चाहिँ रुष्ट भएको, करको दर हेरफेर, बीवाईडी गाडी आयातको विषयमा पनि शङ्का लागेको भनेर बालेन शाहले भन्नुभयो भन्ने विषय आइरहेको छ नि त।
होइन भन्न पाइन्छ, किनभने भन्ने कसलाई हो त भन्दाखेरि त भन्ने त रविजीलाई नै हो। रविजीलाई किन भन्ने हो भने प्रधानमन्त्री र अहिले सभापति राम्रोसँगले ट्युनिङ मिलाएर अगाडि बढ्नु भएन भने यो सरकार फेलियर हुन्छ। यो सरकार फेलियर पार्नमा अहिले कर्मचारी, बिचौलिया, दलाल अरू जति पनि छन् ती सबै लागेका छन्, होइन? त्यो कारणले गर्दाखेरि अहिले उहाँहरूले छलफल गरिरहनुपर्छ। मलाई त के लाग्छ भने मन्त्रीमण्डलको छलफलभन्दा पनि बढी, मन्त्रीमण्डलको बैठकभन्दा बढी रवि लामिछाने र बालेनको बैठक हुनुपर्छ। र रविजीको जिम्मेवारी प्रधानमन्त्रीको भन्दा बढी छ भन्ने ठान्छु क्या म। किनभने उहाँको जिम्मेवारी किन बढी छ भने यो सरकार असफल भयो भने फेरि राजसभा उठ्न सक्दैन अर्को पालि। त्यही कारण यो सरकारलाई जसरी पनि अब अर्को सरकार बन्छ अनि रविजी आएर उठाउँछ, हिरो आएपछि सब ठिक हुन्छ भनेर अहिले केही गलत प्रचार प्रसार राजसभाकै सांसदहरू पनि गरिराखेको मैले सुन्छु। यस्तो गलत तरिकाको मेसेजिङ समाजमा नगर्नुहोस् तपाईँहरू, होइन? यो गर्नुभयो भने तपाईँहरूका ढाड खुस्काउँछन् भोलिका दिनमा जनताले, यो कुरा बुझ्नुहोस्। तपाईँहरू सांसद हुँदैन अर्कोचोटि। अहिलेका जो जो सांसद जितेर आउनु भएको छ तपाईँहरू अहिले ठिक ढङ्गले काम गर्नु भएन, सरकारलाई सफल बनाउनमा लाग्नु भएन भने 90% सांसद अर्कोचोटि दोहोरिँदैन, अर्को मान्छे आउला, त्यहाँ अर्को उठाउनु पर्ने बाध्यता हुनसक्छ, त्यो स्थिति आउनसक्छ। त्यसकारण गर्दाखेरि रविजी र बालेनजीको मिटिङलाई एकदम सकारात्मक रूपमा लिनुपर्छ, उहाँहरूको मिटिङ भइरहनुपर्छ भन्ने मलाई लाग्छ। र यसको लागि चाहिँ उहाँहरू अलिकति गृह कार्य पुगेको पनि छैन क्या उहाँहरूको। अहिले उहाँहरूको जुन घेराको एउटा सल्लाहकारहरू छन् त्यो त्यतिले मात्र पर्याप्त हुन्छ जस्तो मलाई पनि लागेको छैन, होइन? अलिकति सल्लाहकारहरू कानुन बनाउने, कानुन कडा गर्ने, कानुन एकदम कानुन मात्रै लागू गर्ने, जनतालाई चाहिँ कानुन फोर्सफुल्ली लागू गर्छु भनेर मात्र पनि हुँदैन नि त, होइन? कानुन भनेको त एकदम त्यहाँ उनीहरूलाई सम्झाएर बुझाएर यो लागू गर्दाखेरि भोलि हामीलाई नि फाइदा हो, जनतालाई नि फाइदा हो भन्ने किसिमले सम्झाउँदै लागू गर्ने चिज हो, सकिन्छ पनि त्यो। किनभने यो सरकारलाई विश्वास पनि गरेको छ मान्छेले। अहिले तपाईँ हेर्नुहोस् कि अनुशासित भएको छ कि छैन समाज। म अघि गाडी लिएर आउँदाखेरि बाटोमा लेनमा मैले गाडी रोकिरहँदाखेरि आफ्नो लेनमा गाडी रोकिँदा हेरेँ, मोटरसाइकल पहिला उता उता छरिएर जतासुकै लेन क्रस गरिराखेको हुन्थ्यो होइन, तर आज एकदम शान्त सबै आफ्नो लेनमा बसिराखेको छ। भनेपछि त्यो देशलाई एउटा सुसङ्गत तरिकाले अगाडि बढाउने जमर्को भएको छ, त्यो नभएको होइन होइन, तर यहाँ असन्तुष्टि सिर्जना गर्न खोजिएको छ। अब असन्तुष्टि छ पनि, फेरि आर्थिक सुधार नभइकन सन्तुष्टि हुने अवस्था पनि छैन। देशका हरेक मान्छेलाई भोलि के हुने हो, अझ के हुने हो भन्ने डरको भावना छँदैछ। त्यो कारणले आर्थिक रूपमा जबसम्म सेक्युर फिल गर्दैन जनताले तबसम्म त ऊ अप्ठ्यारोमा जतिखेर पनि ऊ असन्तुष्टिमा उसमा खेल्न सक्छ अरूले, र त्यो खेल्ने काम अहिले भइराखेको छ। र त्यो खेल्ने काम दक्षिणबाट पनि भइराखेको छ, त्यो खेल्ने काम यहीँका पुराना दलहरूबाट भइराखेको छ। र यिनीहरूको उद्देश्य केही छ भने यो सरकारलाई जसरी हुन्छ यो सरकारले गर्दैन भनेर हामी नै ठिक थियौँ भनेर देखाउनु। तर यो सरकारले यो सरकारलाई गर्न नदिएर यसलाई जन्जिर हालेर उनीहरू ठिक थिए भने प्रमाणित हुँदैन।
हजुर, अब जहाँसम्म चाहिँ रवि लामिछानेले बालेन शाहसँग चाहिँ जनताको असन्तुष्टि बढ्दै गइरहेको छ, बाहिर त्यो किसिमको चर्चा छ र दलाई लामाको चाहिँ जन्मोत्सव नेपालमा मनाइएको विषयमा पनि धेरै चासो उब्जेको छ। यो विषय के हो भन्ने विषयमा छलफल भयो भन्ने कुरा आइरहेको छ। यी विषय चाहिँ के हुन्?
अब प्रमुख कुरा के हो भने
सुकुम्बासी बस्तीका कुरा आए, अर्थमन्त्रीको विषय आयो, दलाई लामाको जन्मोत्सवको विषय आयो, रवि लामिछानेको कुरामा चाहिँ
सुकुम्बासीको कुरा हामीले गऱ्यौँ। अब हामी यही दलाई लामाको कुरा गर्दाखेरि पनि दलाई लामाप्रति हामी एकदमै संवेदनशील भएर उसको पक्षमा यहाँ केही गरिरहनु पर्ने कारण के हो? पहिला हामीलाई के फाइदा छ? दलाई लामा भन्ने मान्छेबाट यो देशलाई के फाइदा छ? दलाई लामा जसले बुद्ध नै इन्डियामा जन्मिएको हुँ भने वक्तव्य दिँदै हिँडिराखेको छन् होइन, त्यस्तो मान्छेको जन्मोत्सव यहाँ किन मनाउने? दलाई लामा भनेको नेपालको लागि घातक मान्छे हो भन्ने म ठान्छु। यहाँका बुद्धिस्टहरूको इमोसन भावनामा मेरो कुनै ऊ छैन। उहाँ कति दलाई लामालाई मान्ने पूजा गर्नेहरू पनि हुनुहुन्छ, तर दलाई लामा नै भोलिका दिनमा दलाई लामाकै कारणले नेपाललाई क्षति हुनसक्छ, त्यो देखिन सक्छ। त्यो कारणले दलाई लामाका जन्मोत्सव हामी, किनभने हाम्रो राष्ट्रिय नीति के हो, हामी चल्ने भनेको र सरकार चल्ने भनेको मेरो र बालनजीको लहरले चल्ने होइन नि त, होइन। हाम्रो राष्ट्रिय नीति के हो, हामी एकछिन नीति हो कि होइन? हामी एकछिन नीतिमा हामी छौँ भनेपछि हामीले सदैव के गर्नु पर्यो, चिनको अविभाज्य चिन एउटा त्यो उसमा हामी सधैँ रहनु पर्यो। टिबेट चिनको भन्ने कुरा, ताइवान चिनको भन्ने कुरा हामीले जुन भनेका छौँ त भनेका छौँ, सकियो। अब एक चिन नीतिमा हामी अडिग रहनुपर्छ। त्यो रहेनौँ भने नेपालको सर्वनाश हुन्छ। फेरि यो पनि बुझे हुन्छ, यदि नेपालमा हामी एक चिन नीतिबाट दायाँ बायाँ हुन खोज्यौँ भने यो देशको अस्तित्व रहनेवाला छैन, नेपाल भन्ने देशै रहँदैन। यो एउटा अखडा बन्छ, युद्धको अखडा बन्छ। त्यहाँदेखि सिधै चिनले यहाँमाथि आक्रमण गर्न सक्ने सम्भावना रहन्छ भोलि अलिकति। र दलाई लामा चाहिँ दलाई लामाको यो टिम दरबार हत्याकाण्ड गराउने सक्रिय टिम हो यो भनेको। यिनीहरूले खम्पा विद्रोहको बदला लिनको लागि राजा वीरेन्द्रको वंश-विनाश गर्नमा यिनीहरू संलग्न छन्। त्यसकारण यो दलाई लामाको चाहिँ हामीले दलाई लामाबाट जति दूरी बनायौँ त्यति यो देशलाई फाइदा छ। र नेपालका जति पनि तिब्बती शरणार्थीहरू छन्, तिब्बती शरणार्थीहरूलाई नेपालको काठमाडौँमा राख्ने होइन, राजधानीमा। यिनीहरूलाई काठमाडौँभन्दा बाहिर राख्नु पर्यो, जति पनि छन् शरणार्थीलाई यहाँ राख्ने होइन। त्यो कुरा हामीले अहिले कडाइका साथ गर्नुपर्छ। यो सरकारले गर्छ गर्दैन त्यो मलाई थाहा छैन, तर भोलिका दिनमा पनि यहाँ बौद्धमा लगेर त शरणार्थी राख्ने, कोनी कहाँ राख्ने, यो राख्ने होइन। यी शरणार्थी सबैलाई यो चार भन्ज्याङ कटाएर कतै बाहिर ठाउँमा राख्नुपर्छ र शरणार्थी क्याम्प भनेर त्यहाँ तिब्बती शरणार्थी क्याम्प, जसरी भुटानी शरणार्थी क्याम्प राखिन्थ्यो त्यसरी तिब्बती शरणार्थी क्याम्प काठमाडौँ बाहिर, राजधानी बाहिर राख्नुपर्छ। यो गरेर यिनीहरूको चलखेल कम गर्नुपर्छ, नत्र यो देशको लागि घातक हुन्छ। र यसमा मलाई लाग्छ छलफल गर्दाखेरि उहाँहरूले देशको यो हाम्रो एकचिन नीतिमै अडिग रहनुपर्छ भन्ने कुरामै छलफल गर्नुभयो होला। त्यहाँभन्दा अर्को विकल्प छ जस्तो त मलाई लाग्दैन, त्यही नै होला जहाँसम्म लाग्छ।
हजुर, भनेपछि दलाई लामाको चाहिँ यहाँ जन्मोत्सव मनाइनु नेपालको लागि चाहिँ खतरा हो।
किन जन्मोत्सव मनाउने? उसको जन्मोत्सव मनाउनु, हामीले उसलाई मान्यता दिनु, दलाई लामालाई हामीले मान्यता दिनु भनेको हामीले टिब्बतप्रतिको हाम्रो हेर्ने दृष्टिकोण के हो त भन्दाखेरि हामी एकचिन नीतिमा विश्वास राख्दैनौँ भन्नु हो, होइन। दलाई लामालाई नेपालले चिन्दैन क्या, पहिलो कुरा यो बुझ्नु पर्यो। दलाई लामा भन्ने मान्छेलाई नेपालले चिन्दैन, हामी नेपाली दलाई लामालाई चिन्दैनौँ। यिनी कुनै धार्मिक गुरु हुन्, त्यो बुद्धिस्ट भइन्जेल हुन्, उनलाई हामी टिब्बती भनेर चिन्दैनौँ। अब टिबेटको एउटा राष्ट्रघाती मान्छे, देशलाई धोका दिएर हिँडेको भगौडा हो भनेर चिन्नुपर्छ हामीले दलाई लामालाई। भगौडा हो, चीनसम्म चीनलाई राष्ट्रघात गरेर चीन भागेको मान्छे हो, तिब्बतमा घात गरेर भागेको मान्छे हो भनेर हामीले चिन्नुपर्छ। त्यो चिन्यौँ भने मात्र हाम्रो भलो हुन्छ, राम्रो हुन्छ। नत्र उसका जन्मोत्सव मनाउने, हाई हाई गर्ने, यहाँ उनका क्याम्प खोल्न दिने, उनका मन्त्रालय खोल्न दिने, यस्ता कामहरू गर्ने, अनि टिओबी भन्दै कार्यक्रमहरू गर्न दिने, मोटरसाइकल लिएर देशभरि टिओबीको कार्यक्रम लिएर देशभरि दौडा गर्न पाउने, यस्ता कुराले हामी सर्वनाशको बाटोमा अगाडि बढ्छौँ।
हजुर, अब गृहमन्त्रीलाई पनि टिओबीसँग जोडेर चाहिँ विभिन्न टिका टिप्पणी गरिन्छ नि त पुण्य प्रसाईज्यू। अब गृहमन्त्रीज्यूको चाहिँ हातमा भएको टाटुका विषय पनि चर्चामा छन्। अब आशंका के छ भने दलाई लामा जन्माउने काममा चाहिँ सुदन गुरुङ कतै लागेका त छैनन् भन्ने खालका एक किसिमका आशंकाहरू पनि जन्मेका छन् नि।
दलाई लामा जन्माउने मतलब
अर्को दलाई लामा नेपालबाट चाहिँ जन्माउने
सुदन गुरुङले दलाई लामा जन्माउने भन्ने कुरा अब यस्तो यो भनेको त अलिक मिल्दैन होइन।
कसरी हेरिरहेको छ भने जेनजी आन्दोलनमा टिओबी
कुकुरको सुँगुरको बच्चाले हात्तीको बच्चा जन्माउने भन्ने जस्तो कुरा हुन्छ होइन, त्यो होइन, त्यस्तो कुरामा लाग्नु हुँदैन। तर के चाहिँ नीति बनाउन खोजिँदैछ भने दलाई लामाको अवतार नेपालबाट घोषणा गर्ने भन्ने खेल चाहिँ भइराखेको छ। त्यो खेल चाहिँ यो यहाँका अहिलेका भारेभुरीबाट खेलिने खेल होइन। त्यो अन्तर्राष्ट्रिय गेम, त्यो अमेरिकादेखि सिआइएले बनाएको प्लानिङ अन्तर। किनभने दलाई लामा भनेको त सिआइएको कारिन्दा न हुन्, दलाई लामा भनेको सिआइएको कार्यकर्ता जस्तै हुन्। सिआइएले जे जे निर्देशन दिन्छ, जसरी अगाडि बढ्न लाउँछ उहाँ त्यसरी नै अगाडि बढ्ने हो। पैसा उतैबाट आउने हो उहाँको, होइन। संसारभरि उहाँले काम गर्नुभएको नै उतै पश्चिमबाट आउने पैसाले नै हो। त्यो कारणले गर्दाखेरि उहाँले गर्ने काम के हो त भन्दाखेरि सिआइएले के चाहन्छ त भन्दाखेरि अब यहाँ भोलिका दिनमा अमेरिकाको नीति के हो, अमेरिका भोलि चीन र उसको लागि भोलि शत्रु खतरा भनेको को हो त भन्दा चीन र भारत नै हो अमेरिकाको। किनभने चीन शक्तिशाली हुँदै गयो भने यसले असर अमेरिकालाई पर्छ। जसरी इरान शक्तिशाली हुन लाग्दाखेरि अमेरिकालाई अहिले कति गाह्रो परिराखेको छ त्यति शक्ति आर्जन गर्दाखेरि, त्योभन्दा त सयौँ गुणा शक्तिशाली छ चीन त। त्यो शक्ति अब फेरि यसरी नै अगाडि बढ्दै गयो र यसमाथि खेलबाड गर्न सकिएन, खेलेनौँ हामीले भने त, तिब्बतमा हामीले केही गर्न सकेनौँ भने त भोलि चीन त वास्तवमै विश्व सुपर पावर बन्नेवाला छ। त्यो कारणले अमेरिकाको यहाँको इन्ट्रेस्ट भनेको हाम्रो मायाले, जनताको मायाले होइन, यहाँका खनिज लिन के लिन भन्छन् होइन, केही पनि होइन, केही पनि लानु पर्दैन उसलाई। यहाँको उसले गर्ने भनेको यहाँबाट ऊ टिब्बेटमा खेल देखाउन चाहन्छ अथवा टिब्बेटलाई सेपरेट गर्न चाहन्छ ऊ, होइन, यो उसको उद्देश्य छ। यसको लागि सबैभन्दा उपयोगी को हो त पात्र भन्दाखेरि यिनै दलाई लामा हुन्। र दलाई लामा नेपालबाट, त्यो नेपालबाट भयो भने नेपालीहरूको चाहिँ भावनात्मक रूपमा दलाई लामाप्रति आकर्षण बढ्ने भयो। यहाँको खेल के हो भने यो जनजाति जति पनि छन् आदिवासी जनजातिलाई दलाई लामाको अवतार नेपालमा भयो भनेपछि त सहानुभूति हुने भयो। सबै जनजातिहरूलाई त्यहाँ एकीकृत गर्न सकियो। एकीकृत गर्ने यो खेल अन्तर्गत उनीहरू यो चाल चल्दैछन्, नेपालबाट दलाई लामाको अवतार भयो भनेर, होइन। त्योबाट हामीले मुक्ति पाउनुपर्छ र त्यसबाट हामी बच्नुपर्छ त्यो खेलबाट। त्यो खेल आज भोलि छैन, किनभने यिनै यही टिम हो, यही दलाई लामा र यही सिआइएको टिम हो दरबार हत्याकाण्ड गराउने। किनभने यिनीहरूले केही खम्बा विद्रोहको बदला लिनुपर्ने थियो, उनीहरूका विद्रोहहरू सबै सर्वनाश गरेका थिए राजा वीरेन्द्रले, र त्यो बदला उनीहरूले लिए दरबार हत्याकाण्ड गराएर। र त्यसैको अब परिणाम, त्यसैको अब यहाँ त्यो गेम अब फेरि सुरु गर्नु पर्यो त्यो गेम, र त्यो गेम सुरु गर्ने यो अब अवसर आएको छ उनीहरूलाई। यो सरकार अलिकति हामीप्रति लोयल होला भन्ने उनीहरूलाई लागेको छ र त्यो सम्भावना म देख्दिनँ। त्यो सम्भावना नेपाली जनताले त्यो हुन दिनेवाला छैन।
अब पार्टी सभापति र प्रधानमन्त्री बीचमा जुन किसिमको छलफल भएको छ, अर्थमन्त्रीको विषय पनि उठ्यो। बालेन शाह चाहिँ अर्थमन्त्री स्वर्णिम वालीलाई हटाएर अर्को अर्थमन्त्री ल्याउनुपर्छ भन्ने कुरामा बढी चाहिँ फोकस हुनुभयो भन्ने कुरा आयो।
हजुरले वार्ता सुन्नुभयो र?
सुनिएको छैन, तर बाहिर त्यही आइरहेको छ।
होइन,
जहाँसम्म अर्थमन्त्रीको विषय त संसदमा पनि उठेको हो नि त, छानबिन समिति बनाउनु पर्यो, उहाँको करको दर हेरफेर गर्नको लागि चाहिँ संलग्न हुनुभयो र बिवाइडी गाडी प्रकरणमा पनि अर्थमन्त्री कहीँ मुछिनु भएको छ कि उहाँको विषयमा छानबिन समिति बन्नु पर्यो भनेर विपक्षीहरूले संसद त तताएका हुन्,
छानबिन समिति बन्नु पर्यो भनेर विपक्षीहरूले गरायो, तर आन्तरिक रूपमा रविजीले अथवा बालेनजीले यो गर्नुभयो होला, उहाँले गरेको हो कि होइन भन्ने मलाई लाग्छ।
तर अर्थमन्त्रीज्यू तयार हुनु भएन।
आन्तरिक रूपमा पनि त हुन्छ नि कति अनुसन्धान, कसैले गरेको हो कि होइन, भ्रष्टाचार गरौँ कसैलाई बाहिर भनिदियो भने त्यो हामीले आन्तरिक रूपमा छानबिन त गर्न सकिन्छ नि त, त्यो गरेको हुनसक्छ। त्यो गर्दाखेरि वाग्लेजी त्यहाँबाट क्लिन चिट पाउनुभयो होला, त्यो होइन भन्ने प्रमाणित भएको होला। र मलाई चाहिँ के लाग्छ भने
अस्ति निजी क्षेत्रको चाहिँ पुण्य प्रसाद निजी क्षेत्रसँग चाहिँ अस्तिको वार्तामा पनि अर्थमन्त्री स्वर्णिम वाग्लेलाई बालेन शाहले सहभागी नगराएको विषय पनि अलिक गम्भीर रूपमा हेरिएको छ नि त।
होइन, केही अलिकति विवाद चाहिँ छ, किनभने जीवन स्तरसँग, जनताको जीवन स्तरसँग अलिकति नजिक रहने, त्यसलाई टेवा पुग्ने खालको बजेट आउनुपर्ने यो अर्थमन्त्रीको कारणले, यिनी पढे लेखेका छन् भनेर। तर अर्थमन्त्रीमा त्यो सेन्स देखिएन। यिनले साना साना कुरामा कर लगाएर उल्टै गाली खाने वातावरण, सरकारलाई गाली गर्ने वातावरण, जस्तो शिक्षामा भन्दै स्वास्थ्यमा भन्दै अहिले उनी फेरि हावा पिटाएर हिँडिराखेको छन्, यो इन्सुरेन्स गर्न सकिँदैन 1 लाख।
हो
अब तिनलाई त्यतिसम्म ज्ञान रहन्छ। एउटा अचम्म त मलाई के लाग्यो भने यत्रो विद्वान बौद्धिक मान्छे भन्ने लागिरहेको थियो, उनको कुरा सुन्दा त्यो पनि लाग्छ, फरर इङ्ग्लिस बोल्छन्, जतिखेर पनि टाई सुट लाउँछन्, हेर्दाखेरि राम्रा पनि छन् होइन। तर इन्सुरेन्स गर्ने भनेको के हो त? इन्सुरेन्स एउटाले 3500 तिर्ने भनेको हो, सब तपाईँ सयौँ हजारौँजनाले 3500 तिरेपछि एउटा बिरामी भयो भने त्यसको उपचार गर्ने इन्सुरेन्सको एउटा प्रविधि विधि हुन्छ नि त होइन।
हो
त्यो सबै एकैचोटि बिरामी हुँदैन सबै, त्यो कारणले इन्सुरेन्समा किन इन्सुरेन्स गरिन्छ, इन्सुरेन्स किन जरुरी छ र इन्सुरेन्सबाट कसरी पैसा जम्मा हुन्छ र त्योबाट कसरी उपचार हुन्छ भन्ने कुरा नै उहाँलाई त्यति ज्ञान छैन कि क्या हो। पहिला त उहाँ फेरि गगन थापाको पालाको त खुब प्रशंसा गरिराख्नु भएको छ, फेरि यतापट्टि आफ्नो पालामा आएर त्यसैको विरोध गर्नुहुन्छ र गलत कुराहरू मेसेज दिइराख्नु भएको छ भनेपछि त्यो उहाँको काम गराई र अलिकति मिलेको छैन, त्यो चित्त बुझेको छैन होला बालनलाई भन्ने चाहिँ हामीलाई पनि लाग्छ। जनतालाई चित्त बुझेको छैन भने के विश्वास गर्छु म भने हाम्रो वाग्लेजीको काम गराई बालनलाई पनि मन परेको छैन। जुन चिज जनताले मन पराइराखेको छैन त्यो बालनलाई पनि मन पराएको छैन। त्यसकारण स्वर्णिम वाग्लेको काम गराई जनताले पनि मन पराएको छैन, अहिले बालनले पनि मन पराएको छैन। मलाई लाग्छ रविजीलाई पनि मन परेको छैन यो बजेट, यो अहिलेको बजेट रविजीलाई पनि त्यो त्यस्तो उत्कृष्ट बजेट लागेको छैन।
हो
र सम्भवतः यो पश्चिमा मोडेलमा यो अलिक बढी लिबरल हुन खोज्दाखेरिको बजेट भएको हुनाले र ऋण लिने खालको, ऋण लिनको लागि अलिकति नाटक मञ्चन गर्नुपर्ने भएकोले त्यो लागि उहाँले अलिकति बजेटिङ गर्नुभएको छ, बजेट बनाउनु भयो। त्यो कारणले गर्दाखेरि यसमा कोही सन्तुष्ट हुन सकेन मलाई जहाँसम्म लाग्छ।
हजुर, हजुर, अर्थमन्त्रीसँग चाहिँ सिङ्गो पार्टी, प्रधानमन्त्री र आम जनताहरू पनि सन्तुष्ट हुन सकेका छैनन्। उहाँले जुन कामहरू गर्नुहुन्छ भन्ने अपेक्षा थियो। अहिले के छ भने प्रधानमन्त्री बालेन शाहले चाहिँ अब अर्थमन्त्री स्वर्णिम वाग्ले अनावश्यक कार्यक्रममा गएर समय बिताउने तथा सरोकार नभएका व्यक्तिहरूसँग भेट्न थालेको भन्दै प्रधानमन्त्री कार्यालयको टिम चाहिँ अलिकति बिच्किएको भन्ने कुराहरू यो सूचनामा भनेर समाचार अनलाइन खबरले राम्रोसँग समाचार छापेको छ यो विषयलाई।
मुख्य कुरा चाहिँ होप जगाउनुपर्छ क्या, अर्थमन्त्रीको काम हो क्या यो। देशमा अर्थतन्त्रमा केही हुन्छ है भन्ने होप कसले जगाउने त? अहिले हामी केमा सबैभन्दा हामीलाई अप्ठ्यारो परेको के हो? अहिले देशमा युवाहरू बेरोजगार थिए होइन। हिजो विद्रोहको कारण के हो त? जेनजीहरू के 10-20 जना जेनजीहरू उठे अनि केपी ओलीको अनुहार मन परेन, अनि प्रचण्ड र शेरबहादुरको अनुहार मन परेन, अनि गएर डाङडुङ कुटे भन्ने त होइन होला नि त। त्यो होइन नि त। त्यो लामो असन्तुष्टि छ नि त युवाहरूमा। युवाहरू बेरोजगार छन्, युवाहरूले रोजगारी पाएको छैन, लाखौँ युवाहरू विदेश जानु परिराखेको छ होइन, यहाँ लाखौँ पैसा खर्च गरेर विदेश जानु परेको छ, उनीहरूको केही पनि भएको छैन। भनेपछि अब त्यो अर्थतन्त्र डामाडोल अवस्थामा छ, कोही लोन लिन सक्ने अवस्था छैन, एउटा व्यवसाय गर्न सक्ने अवस्था छैन, सटर बन्द भएको छ, उद्योग कारखानाहरू बन्द भइराखेको छ, अनि लुट्नेहरूले लुटिराखेको छ, सेयर बजार डामाडोल भइराखेको छ। यो सबै कुराहरूबाट अलिकति केही आशा जगाउने खालको बजेट यिनले ल्याउँछन् भन्ने र यो सरकारले ल्याउँछ भन्ने नेपाली जनतालाई थियो कि नेपाली जनताले चाहेकै त्यही हो। अलिकति रोजगारी अब सिर्जना हुने रहेछ है, ल हामी रोजगारी पाउने रहेछौँ, अब हुन्छ, केही उद्योगहरू दुई चारवटा उद्योगहरू खुल्ने भए खुल्छन् भन्ने खालको वातावरण बनाउनु पर्नेमा अब यिनले के गरे त भन्दाखेरि कुनै पनि होप जगाउने पुरानै कुराहरू हामीले सबै गरिराखेको छौँ, पुरानोलाई कन्टिन्युटी दिइराखेको छौँ, एक वर्ष हामी पुरानो कन्टिन्युटी एकदम त्यो काम गर्ने हो, अहिले एक वर्ष योजना बनाउने हो, त्यही ठिक छ भनेर तलब खाने भन्दा बढ्ता केही पनि आएन, काम आएन नि त।
हो
न स्कुल राम्रो बनाउने कुरा आयो, न सरकारी स्कुलहरूलाई सार्वजनिक स्कुललाई राम्रो बनाएर सर्वसाधारणका विद्यार्थी बच्चाहरूलाई पढ्ने वातावरण राम्रो बनाउने कुरा आयो, न स्वास्थ्यको कुरा राम्रोसँगले गरियो, न अलिकति जनतालाई छुट दिने कुराहरू, अलिकति सहुलियत दिने कुराहरू, कर मात्र लिने कुराहरू, कर मात्र बढाउने कुराहरू गरियो होइन। त्यो कारणले गर्दाखेरि यो सरकार पुरानोभन्दा पो झन् खतम हो कि भन्ने भ्रम स्वर्णिम वाग्लेले जगायो क्या। बालेनप्रतिको आशा जुन होप अहिले छ मानिसहरूप्रति छ, त्यो स्वर्णिम वाग्लेमा गएपछि त्यो सिद्धियो, यो मान्छेबाट चाहिँ हुँदैन भन्नेमा जनताहरू छन्। अब एक वर्ष यिनलाई हेरौँ त भन्दा एक वर्ष त हाम्रो त यो बजेटले त खाने भयो अब होइन, अब केही नयाँ काम पनि नहुने हो कि आशा पनि नजाग्ने भयो। अब यिनले के भन्थ्यो भने ए सेयर बजार त खतरा बन्छ भन्थे, सेयर बजारलाई राम्रो कसरी बनाइन्छ भनेर अनुसन्धानसम्म भएको छैन। अहिले जस्ताको तस्तै झन् झन् घट्दो छ यिनको, झन् डामाडोल अवस्थामा छ सेयर बजारको स्थिति होइन। भनेपछि अब अस्तिसम्म के भन्थे, सुरुमा के भनेका थिए, तपाईँ धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस् न तपाईँहरू, 2-3 महिनामा त सेयर बजार त कहाँ आकाशिन्छ राम्रो हुन्छ भन्थे, त्यो पनि केही भइरहेको छैन, झन् दिन प्रतिदिन घट्दो छ। सेयर बजार डामाडोल भइसकेपछि के हुन्छ, मान्छेले ब्याङ्कबाट लोन लिएर सेयर किनेको छ, त्यो भएपछि सेयर बजार डुबिसकेपछि के हुन्छ, ब्याङ्क पनि डुब्ने भयो, ब्याङ्क डुबिसकेपछि के हुन्छ, देशै डुब्ने भयो, देशको अर्थतन्त्र जाने भयो।
हो।
त्यस कारण यो सबै कुराहरूलाई अलिकति मध्यनजर राखेर अलिकति प्राइभेट सेक्टरलाई अलिकति बुस्ट गर्ने खालको केही कुराहरू गरेर भनेर उनीहरूलाई विश्वासमा लिएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो काम चाहिँ स्वर्णिम वाग्लेबाट भएको छैन भन्ने कुरा बालेनलाई लागेको छ र त्यस्तै रविलाई पनि लागेको छ।
हजुर।
यो कारणले उनीहरूको अहिलेको मिटिङ गम्भीरतापूर्वक भइराखेको होला भन्ने मैले ठान्छु।
हजुर। पुण्यज्यू, अब जे भइराखेको छ नि सरकारको, जस्तो केही समय अगाडि सुकुम्बासी बस्तीमा चाहिँ जेनजी भनेका युवाहरू पुगे होइन, त्यहाँ चाहिँ प्रहरीले ती युवाहरूलाई चाहिँ लछार पछार गर्यो, कुटपिट गर्यो, घाइते पनि भएर अब विभिन्न क्षेत्र, अब काङ्ग्रेसकै सभापति, अब विभिन्न चाहिँ समाजका चाहिँ प्रबुद्ध व्यक्तिहरू ती युवालाई भेट्न अस्पतालसम्म पुगिराखेका छन्। यो राजनीति पनि होला। जहाँसम्म चाहिँ प्रहरीले जसरी ती जेनजी युवाहरूलाई चाहिँ कुटपिट गर्यो, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
म सिधै
जेनजीबाटै बनेको सरकारले जेनजीलाई पिट्यो भनेर सामाजिक सञ्जालमा एक किसिमको बहस भएको छ कि?
होइन, सरकार अब कस्तो हो भने यो अथोरिटी यो सुध्रिँदैन क्या, यो प्रहरी प्रशासन, मैले त्यही भएर भन्छु नि त, कर्मचारी र प्रहरी प्रशासनको यो संरचनागत रूपमा यिनीहरूलाई तालिम नदिकन तपाईँले सरकार मात्र राम्रो भएर बालेन मात्र इमान्दार भएर बन्दैन क्या। बालेनको इमान्दारिता धेरै दिन टिक्न दिँदैन यिनीहरूले। त्यस कारण अब भोलि अझ सरकारको बदनाम गराउनमा त्यहाँ कुट्ने मात्र होइन, मारिदिन पनि सक्छन् क्या प्रहरीले, कुनै त्यस्तै प्रहरीले।
हो
अब ढ्याम्म टाउकोमा एउटालाई लाग्यो भने त ती ठाउँको ठाउँ मर्न सक्छ होइन, यो अवस्था आउन सक्छ।
हो हो
त्यहाँ त्यो अन्सारी भाइलाई जुन गरियो, त्यो एउटा वकिल पढे लेखेको मान्छे, तार्किक मान्छे, त्यो मान्छेलाई लगेर लछार पछार पार्दै चिथोर्दै बोकर्दै 20-25जना प्रहरीले जानु भनेको यसले के देखाउँछ भन्दाखेरि बालेन सरकार देखिँदैन क्या यहाँ।
हो हो
यहाँ पुरानो जुन मानसिकता छ प्रहरीहरूको, अहिले चाहिँ उनीहरू उन्मत्त भएको जस्तो लाग्छ क्या मलाई। सरकारले छुट दिएकै छ ठोक्ने हो भने जस्तो होइन।
हो गृहमन्त्री हो।
अब कहाँ त्यो यिनीहरूको त मानसिकता त्यो देखिन्छ। अब हामी जनताको यिनीहरूकै पक्षमा, यही सरकारको पक्षमा चाहिँ हामीले ठोक्यौँ भने के मतलब ठोक्ने हो भनेर यिनीहरू घरमा स्वास्नीको रिस पनि आएर त्यहाँ जनतालाई कन्भिन्स गर्ने। मैले बारबार के भने यही पुलिसले असफल गराएको क्या पहिला पनि। यो ओली सरकार, प्रचण्ड सरकार जति छन् यी सबै यो पुलिसका यो असफल गराउनमा यो पुलिसको हात छ। त्यो आन्दोलन, त्यो जेनजी विद्रोहको बेलाको त्यो अगाडि जुन असफल भयो, सफल गरा भनौँ, जुन जुन रूपमा भित्र छिरे मानिसहरू संसद भवनभित्र, यही पुलिसको निकम्मापनले हो नि त। त्यही पुलिस त छ अहिले मानिस त, यसले के चेन्ज गरेछ आफूलाई गरेछ त? यिनीहरूलाई तत्काल राहत दिने केही व्यवस्थापन, सुदनजी त भन्नुहुन्थ्यो अस्ति तत्कालिक रूपमा राहतको लागि व्यवस्थापन गर्ने, यहाँ उता गर्ने उता गर्ने भन्नुहुन्थ्यो होइन, प्रहरीहरूलाई निर्देशन दिँदै हिँड्नुहुन्थ्यो। खोइ त त्यो सुकुम्बासी बस्तीमा रातारात पानी पर्दाखेरि तिनीहरूको उद्धारको लागि के व्यवस्था भयो त? जम्मा 871 परिवार छ, त्यति परिवारलाई त ए बाबा राम्रोसँगले राख्न सक्दैन सरकारले, खोइ त। भनेपछि जब तपाईँको लक्षण के हो भने तपाईँले 871 परिवारलाई ठिक ढङ्गले वेल तरिकाले राख्नुभयो भने मात्र तपाईँ देशका सारा सुकुम्बासीहरूले तपाईँलाई विश्वास गर्छन् के। यो कुरा उहाँहरूले बिर्सिनु भएको छ। पहिलो कुरा यो सम्झाउन जरुरी छ सुदन गुरुङहरूलाई र सरकारलाई पनि सम्झाउनुपर्छ। र त्यहाँ कुटेर लछार पछार पारेर त्यो गरेर हुँदैन। आफ्नो कमजोरी छुपाउनलाई अर्कालाई दोष देखाउनु राम्रो होइन।
तर सिङ्गो मन्त्रीमण्डल लिएर उहाँ खरीपाटीमा सारिएको, जो त्यो किर्तिपुरबाट खरीपाटीमा सारिएको सुकुम्बासीहरूलाई त्यहाँ पुगेर उहाँहरू छलफल गर्नुभएको छ नि त।
मान्छेहरू त आउँछ नि त,
सिङ्गो 8-9 जना मन्त्रीहरू उहाँ पुग्नुभयो, छलफल गर्नुभयो, हामी सुकुम्बासी चाहिँ समस्या समाधान गर्छौँ भन्नुभयो। यसलाई कसरी लिनु छ?
त्यसलाई पोजिटिभ रूपमा लिउँ होइन। उहाँहरूलाई तातो लाग्यो होइन, कमजोरी देखियो नि त। मेरो चाहिँ भनाइ के मात्रै हो भने यो सरकारप्रति त हामीले विश्वास गरेको छ नि त।
हामीलाई विश्वास छ कि यो सरकारले गर्न सकेन भने देश झन् डामाडोल हुन्छ। त्यही कारण यो सरकारलाई जसरी पनि काम गराउनु छ क्या हामीले, हामी आलोचकहरूले, हामी बाहिर बसेकाहरूले अन्धो समर्थन गर्नु छैन अहिले यो सरकारलाई। यो सरकार कमी कमजोरीहरू पनि देखाउनु छ। अब उहाँहरू जानुभयो मिटिङमा, ठिक छ, तर यो काम पहिल्यै के हुनुपर्छ भने यी 871 जना परिवार यसलाई वेल तरिकाले राख्न सक्नुपर्छ के होइन। यो घरै बनाएर पनि दिन सक्ने हो भने त्यो दिन सक्ने दिनुपर्ने अवस्था छ भने तुरुन्तै गरेर देशभरिका सुकुम्बासीलाई विश्वासमा लिने कुरा हो कि यो त लाखौँ सुकुम्बासी छन् काठमाडौँमा।
हो
यस्तो राम्रोसँगले सुकुम्बासीको समस्या समाधान भयो भने हाम्रो पनि गर्छ यो सरकारले भन्ने विश्वास देशभरि जाग्दैन भने एउटा कुराले।
हो।
त्यस कारणले उहाँहरू यसमा ढिलो गरिराख्नु भएको छ, चुकिराख्नु भएको छ, त्यसमा खेल्न दिइराख्नु भएको छ, अरूलाई खेल्न दिनु हुँदैन कि तपाईँ।
अरूलाई राजनीति गर्ने ठाउँ बन्यो त्यो।
अरूलाई राजनीति गर्ने ठाउँ नै अब राजनीति गर्नेले त के गर्छ भन्दा मान्छे मर्दा पनि राजनीति गर्छ, बाटामा एउटा मान्छे ढलेर बेहोस भयो कथम कदा चाहिँ हर्ट एट्याक भयो भने त्यसैमा राजनीति गर्छ, उसले त त्यहाँ गणेश नेपालीमा राजनीति गर्छ होइन। यिनीहरू त राजनीति गर्ने त कामै त्यही हो नि, उसँग त मुद्दै छैन नि त। यो सरकारभन्दा अब्बल देखिने मुद्दा त उसँग छैन। मसँग यो योजना थियो भनेर त उसँग छैन, उसँग योजना भएको त उसले पहिल्यै गर्थ्यो। अब यिनीहरूका अनुहार शेरबहादुर प्रचण्ड र ओलीका अनुहार हेरेर यिनीहरूले राम्रो गर्थे भन्ने भए त पहिले गरिसक्थे नि त यिनीहरूले, यिनीहरूसँग योजना थियो भने त पहिले गर्थे नि त, थिएन, छैन। त्यो कारणले गर्दाखेरि अब यिनीहरूले के गर्ने त राजनीति भन्दाखेरि त्यही गाली गर्ने, कमजोरीहरू खोज्ने, जहाँ जे हुन्छ त्यसलाई राजनीतिसँग जोड्ने, बालेनसँग लगेर जोडिदिने, गणेश नेपाली मरो बालेनसँग जोडिदिने, उता आत्महत्या कसैले गर्यो बालेनसँग जोडिदिने, नालायकीपन भनिदिने।
हो, सरकारको नालायकीपनले भनियो नि त।
अब यो तरिकाको राजनीति यिनीहरू गरिराखेको छन्। यो तरिकाको राजनीतिले यिनीहरूको उन्नति हुने त होइन, तर के चाहिँ हो भने जनतामा अझ निराशा चाहिँ फैलाइराखेका छन् कि यिनीहरूले, यो चाहिँ सकिराखेका छन्। जनतालाई, नागरिकलाई अरे यो सरकारले पनि केही गर्न सक्दैन क्या हो भन्ने निराशा फैलाएका छन्। त्यो निराशालाई चिर्नको लागि चाहिँ त्यो मिटिङ जो मन्त्रीहरूको 8-9 जना मिटिङ गरियो त्यो एउटा उत्पादक हुनसक्छ, राम्रो हुनसक्छ र त्यसलाई कार्यान्वयन गरेर देखाउनु पर्यो। मुखले बोलेर हुँदैन पहिलो कुरा। मुखले बोल्ने हो भने परपराएर बोले के सबै प्रचण्डले कति बोले, एसियाली मापदण्डमा पुर्याए, देउबाले त त्यति बोलेनन्, तर ओलीले त के के बोले बोले, रेल अस्ति कुदिसकेको थियो, प्रचण्ड त अस्तिसम्म उता त्यो के अरे उनले लडेको चुनाव क्षेत्र रुकुम पूर्वमा यहाँ पनि रेल ल्याउने यताबाट ल्याउने भन्नेसम्म भाषण गर्दै थिए, अस्तिसम्म गर्दै थिए नि।
रुकुम पूर्व।
भनेपछि यिनीहरूले बोल्नेसम्म बोले, त्यहाँ तपाईँहरूले बोलेर काम छैन। अहिलेको एक्सन गर्नुहोस्, काम गरेर देखाउनुहोस्, त्यो कामबाट देखिन्छ। बत्ती बलेपछि उज्यालो छ भन्ने देखिन्छ, त्यहाँ बत्ती बलेको छ भन्ने। अँध्यारोमा कतै कोठामा बत्ती बल्यो भने झ्यालबाट थाहा हुन्छ बाहिरकालाई कि उज्यालो छ, त्यहाँ बलेको छ, त्यहाँ बत्ती छ। त्यसकारण काम गर्नुहोस्, देखिन्छ।
गम्भीर छौँ भन्नुहुन्छ तर रिजल्टमा देखिने होइन। सरकार सुकुम्बासी समस्या समाधानमा गम्भीर छ भन्नुहुन्छ गृहमन्त्रीज्यू, तर रिजल्टमा त नदेखिएको हो।
होइन, अलिकति काम गराइ नमिलेको हो। उहाँहरू गम्भीर हुनुहुन्न भन्ने चाहिँ म ठान्दिनँ, गम्भीरता उहाँहरूमा छ, गर्नुपर्छ भन्ने छ। अब नयाँ पनि हुनुहुन्छ, नयाँ भइसकेपछि के छ भने कर्मचारीहरू यो ब्युरोक्रेसी र यो प्रहरी प्रशासन यो नै यसैले घुमाइराखेको छ क्या उहाँहरूलाई। अब यो सुदनजीलाई यता लाने उता लाने यो कुदाइरहेको छ नि ककलले, होइन, यो बेकारको कुरा हो। यो कुद्ने कुदाउने काम छैन। यो राम्रोसँगले तपाईँ यहाँ बसेर सबै कुरा तपाईँले रिपोर्ट लिने हो कि तपाईँलाई झुकाउनु पऱ्यो भने त्यहीँ पनि झुकाउँछ होइन। राजा वीरेन्द्र पहिला हाम्रै गाउँमा आउँदा पानीको धारो उद्घाटन गरे तिनले, पानी त धारो त कहीँबाट पनि आएको छैन, अब केही त गर्नु पर्यो, के गर्ने त उद्घाटन भन्दाखेरि माथिबाट ट्याङ्कीको पानीको उद्घाटन गरिरहेको थियो कि। भनेपछि राजालाई त्यहीँ छारो हाल्नेले उहीँ गएका छन् त, राजा त जानु त गयो त गाउँमा, गएर हुँदैन कि तपाईँलाई त्यहीँ छारो हाल्छन् क्या यिनीहरूले, यो कर्मचारी खतम। त्यस कारण कर्मचारी खतम छ, यो कर्म ब्युरोक्रेसी खतम छ, यसले तपाईँलाई मुर्गा बनाउँछ जहाँ लगेर पनि। त्यस कारण यिनीहरूको हवाई उसमा नकुद्नुहोस् तपाईँहरू, यसरी कुद्नुभयो भने उल्टै तपाईँहरूको बदनाम हुन्छ। तपाईँहरू ठिक ढङ्गले एउटा काम, अहिलेको मुख्य काम भनेको यो सुकुम्बासी समस्या, यो तपाईँहरूले कुनै पनि हालतमा एउटा समस्या ठिक ढङ्गले सुल्झाएर देखाइदिनुहोस्। ओहो समस्या सुल्झियो, एउटा एउटालाई दिन सक्नुहुन्छ रोजगारी दिनुहोस्, कहाँ दिन सक्नुहुन्छ रोजगारी दिन सक्नुहुन्छ दिनुहोस्, होइन, कहीँ जग्गा दिन सक्नुहुन्छ जग्गा दिनुहोस्, के गर्दा हुन्छ त्यो गर्नुहोस्। एउटा देखिनु पऱ्यो नि त, देखिने काम एउटा भयो भन्ने भएपछि ओहो यो त भयो नि त, है देखिनुहोस् त, गर त सुकुम्बासी समस्या समाधान भयो त काठमाडौँको त भन्न पाउनु पऱ्यो क्या हामीले।
हो।
अनि राष्ट्रसभाका सांसदले पनि पाउँछन्, अनि हल्ला गर्न पाउँछन् उनीहरूले, होप जाग्छ एउटा। अनि ती 182 जना सांसदले पनि देख्नुभयो त सुकुम्बासी समस्या समाधान भयो कि भएन देशमा, हाम्रो सरकारले गर्यो कि गरेन भन्न पाउनु पऱ्यो कि छिटोभन्दा छिटो। त्यो भयो भने देशभरि होप जाग्छ, तिनीहरू बोल्छन् देशभरि, ती सांसदहरू बोल्छन्।
त्यहाँ देखिने खालको केही काम गर्नु पर्यो। अहिले जस्तो काठमाडौँमा बाटोको सुशासन कायम रहँदाखेरि जुन छ त्यसले गर्दाखेरि के छ भने सबैले बोल्दैछ नि त, राम्रो हुँदैछ भने।
हो।
तर काठमाडौँमा के के भइरहेको छ भने जुम्लाकाले त देख्दैन, जनकपुरका देख्दैन। त्यो जनकपुर सफा गर्न पनि यहाँबाट खटाउनु पर्यो, त्यहाँको मेयरलाई अब लाउनु पर्यो, जनकपुर पनि सफा देखिनु पर्यो, देशभरिका मेयरहरूलाई दबाब सिर्जना गर्नु पर्यो होइन, काम देखिनु पर्यो क्या। देशभरि सफा छ, देशमा राम्रो व्यवस्थापन छ, काम हुँदैछ, सुकुम्बासी समस्या पनि समाधान भयो, यी उद्योग पनि खोलो, एउटा खोलेर देखाइहाल्नु पर्यो तुरुन्तै। अनि ग्रिन बसलाई ब्लू बनाउनुपट्टि लाग्नु भएन क्या, यो फजुल खर्च गर्नपट्टि लाग्नु भएन। त्यस्तो काममा, त्यो प्रचारात्मक काममा नलाग्नुहोस्, त्यो बेकारका कुराहरू हुन्। त्यो सरकारलाई दबाब दिएर तपाईँहरूले गराउनु भयो भने पनि, राजसभाले गरायो भने पनि त्यसले नकारात्मकता आउँछ, त्यो सकारात्मक हुँदैन त्यो। त्यस कारण त्यस्ता काममा नलागौँ भन्ने मेरो भनाइ हो।
हजुर हजुर। पुण्य प्रसाईज्यू, अब हिजो दुर्गा प्रसाईको विषय पनि चर्चामा रह्यो। दुर्गा प्रसाई झापाबाट काठमाडौँ आउने क्रममा विमानस्थल बाहिर उहाँको चाहिँ हरेक दिन जसो चाहिँ अब जहिले आउनुहुन्छ त्यतिखेर उहाँ चाहिँ पत्रकारसँग चाहिँ कुराकानी गर्ने, आफ्नो कुरा भन्ने गर्नुहुन्थ्यो। हिजो चाहिँ सरकारले दुर्गा प्रसाईलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै जुन उहाँ आउनुभयो त्यहाँबाट उहाँलाई प्रहरीले पक्राउ गरेर घरसम्मै पुर्याएर छोड्यो र दुर्गा प्रसाईले घरमा एकैछिनपछि फेरि पत्रकार सम्मेलन गरेर के भन्नुभयो भने यो सरकार दसैँसम्म टिकाओ, जुन बाटो आएका थियौँ त्यही बाटो जान्छौँ, बम बारुद धुलो बम बारुद आएको चाहिँ लप्काबाट आएका थियौँ त्यही तरिकाले तिमीहरू जाँदैछौ, सिकाएको तिमीहरूले हो भनेर त्यो खालको भाषा बोल्नुभयो। दुर्गा प्रसाईलाई जसरी सरकारले विमानस्थलबाटै पक्राउ गरेर घरसम्म पुर्याएको यो विषयलाई कसरी हेर्नुहुन्छ? सरकार डराएको हो दुर्गा प्रसाईसँग? उहाँ त मसँग सरकार डरायो भन्दै हुनुहुन्छ।
होइन, सरकार दुर्गा प्रसाईसँग डराउँदैन, त्यो भ्रममा पर्नु हुँदैन होइन।
दुर्गा प्रसाईले भड्काउ अभिव्यक्ति दिन्छ, जनताहरू भड्किन्छन् भन्ने हिसाबले सरकार डरायो भने।
जनता दुर्गा प्रसाईबाट अब भड्किँदैनन् होइन। जनताले दुर्गा प्रसाईलाई एउटा प्रतिपक्ष चाहिँ मानेका छन् होइन। यो मान्छेले बोल्छ है, बोल्न चाहिँ हिम्मत चाहिँ गर्छ, जे होस् जो आए पनि बोल्छ भन्ने एउटा मानेका छन् दुर्गा प्रसाईलाई। यो चाहिँ सकारात्मक कुरा छ। तर के हो भने उहाँले बोलेका कुराहरू अलिकति अर्डरमा हुँदैनन् के। अर्डरमा नभइसकेपछि जनताले पत्याउँदैन, अब यो जे बातै बोल्छ कि अब भन्ने हुन्छ।
सरकारले चाहिँ किन त्यस्तो गर्यो?
अनि फेरि सरकारले गर्नुको कारण उहाँको सुरक्षा पनि हो, किनभने उहाँ त्यहाँ कस्तो हुन्छ भने पत्रकार मात्रै आउँदैन क्या, उहाँलाई दुई झापु हान्ने मान्छे पनि आइदिएला नि त भोलि। अनि दुई झापु मान्छे एयरपोर्टभित्र अनि मलाई कुटो भन्नु होला, फेरि अर्को समस्या आउँछ, शान्ति सुरक्षाको समस्या आउँछ, मेरो शान्ति सुरक्षा गरेन सरकारले, मलाई मान्छे लाएर गुन्डा लाएर कुटो भन्ला। त्यस कारण उहाँको शान्ति सुरक्षा कायम गराएको हुन्छ, त्यसलाई नकारात्मक रूपमा लिनु हुँदैन। उहाँलाई सकुशल घरमा पुर्याउनु भनेको त राम्रो, उहाँको सम्मान गरे हो नि त। घरमा पुर्याइदिनु नराम्रो होइन क्या, सुरक्षा गार्ड दिएर घरमा पुर्याइदिनु त राम्रो कुरा हो नि त होइन, त्यो नराम्रो होइन।
तर यसलाई विभिन्न कोणबाट हेरिएको छ। दुर्गा प्रसाईलाई सरकारले किन चाहिँ विमानस्थलबाटै पक्राउ गरेर घर पुर्यायो, दुर्गा प्रसाईले केही भन्छन् कि भनेर नागरिकको चाहिँ बोली थुन्ने काम गर्यो, बोल्न दिए सरकार भनेर आएको सरकारले नै बोल्न दिएन भन्ने कुरा आयो नि त प्रसाईज्यू।
होइन, बोल्न नदिने भए त उहीँ पनि दिँदैन थियो नि त, त्यो भन्न मिल्दैन। त्यो त यो त कस्तो भने यो तानाशाह सरकार हो भन्ने जस्तो क्या, बालेन कहाँबाट तानाशाह हुनु के? एउटा कुरा, जुन देशमा सेना भएको प्रचण्ड तानाशाह बन्न सकेनन्, टिक्न सकेनन्, मैले बार बार भन्ने गरेको छु, जसको 7000 आफ्नै सेना थिए, सो सेना भएको मान्छे प्रधान सेनापति हटाउँछु भनेर लागेको मान्छे जो डिक्टेटर बन्ने आकाङ्क्षा भएको मान्छे त डिक्टेटर बन्न सकेन, जनताले फालिदिए। ज्ञानेन्द्र शाह त्यस्ता राजा जो डिक्टेटर बन्न भनेर अब सबै मिलाएर राजा महेन्द्रै बन्छु भनेर आएका मान्छे, त्यस्तालाई त जनताले निकालेर थुतेर फ्याँकिदिए। अब बालेन कहाँबाट डिक्टेटर बन्छ? बन्दैन, त्यो होइन। बालेन तानाशाह हुन आँट्यो भनेर जब कुनै पार्टीका मान्छेहरूले भन्छन्, झोले कार्यकर्ताहरूले, तपाईँ हाँस्नुहोस् मात्र कि, त्यसमा अरू केही प्रतिक्रिया दिनु पर्दैन। तर दुर्गाजीको कुराले, दुर्गाजीका सबै कुराले सबै जनतालाई फाइदा छ भन्ने कुरा फेरि भ्रम हो। जस्तो मैले उदाहरण दिने गरेको छु, एनआइसी एसिया ब्याङ्कको दुर्गा सरले विरोध गर्नुभयो, दुर्गा काकाले भयङ्कर भयानक विरोध गर्नुभयो नि, अब यो ब्याङ्क डुब्दैछ, अब त्यहाँ एफडीमा राखेका थिए क्या मान्छेले 13% ब्याजमा, त्यो 13%मा राखेको ब्याज सबै उहाँले हत्याइदिनु भयो। अनि ब्याङ्कमा पैसा लिन गए, खुसी, यति खुसी भए त्यो बेला ब्याङ्कका मान्छे पैसा लिन जाँदा, अनि बोलाउन थाले ब्याङ्कका मान्छेले, तपाईँ एफडीमा राखेको निकालिहाल्नुहोस् र उल्टै पहिला सब एफडीमा राखेको त्यो बढी ब्याजमा राखेको पैसा सबै पठाइदिए तिनीहरूले। एनआइसी ब्याङ्क मालामाल भयो उहाँले बोल्यो, ब्याङ्क त डुबेन, ब्याङ्कलाई फाइदा भयो। अहिले उसले 6%मा लाउँछु पनि ब्याजमा पाइरहेछ, हो कि 13%को ब्याज उहाँको कारणले। त्यस कारण उहाँले बोलेका सबै कुराले सबैलाई जनतालाई फाइदा भयो भन्ने होइन। ब्याङ्क त डुबेन त, अहिले कुन ब्याङ्क डुब्यो त? डुब्यो त कुनै पनि ब्याङ्क डुबेन नि त, सरकारै अर्को बन्यो तर ब्याङ्क त डुबेन।
हो।
ब्याङ्क त डुबेको होइन रहेछ, ब्याङ्क डुब्ने प्रावधान नेपालमा अलिकति अप्ठ्यारै छ होइन।
त्यो कारणले गर्दाखेरि उहाँले बोलेका सबै कुरा, फेरि उहाँले केही बोलेका जस्तो मेडिकल कलेज खोल्ने कुराहरू उहाँले बोलेका कुराहरू ठिक छन्, राम्रो छन्।
हो।
अब उहाँले त इन्डियामै मिसाउनुपर्छ भन्नुहुन्थ्यो कुनै बेला, नेपाल त इन्डियामै मिसाइदिए पनि हुन्थ्यो भन्ने खालको सोच उहाँबाट आउनुभएको, त्यसकारण उहाँलाई नेपाली जनताले विश्वास गर्दैन, यो कुरा चाहिँ हो। तथापि पनि के हो भने एउटा कराइरहने मान्छे भयो भने त्यतापट्टि ध्यान जान्छ, अनि यो करायो किन करायो भनेर अरूलाई पनि यसो बोल्ने चाहिँ हिम्मत आउँछ। के मात्र हो भने अहिले दुर्गा प्रसाईले नबोलेका दलहरूलाई पनि बोल्ने हिम्मत दिएका छन्। नबोलेर चुइँ डरले लुत्रुक्क परेर सुदन केसीका, सुदन गुरुङका डरले कुनामा थन्केर बसेका पुराना दलका मान्छेहरू दुर्गा प्रसाई बोल्न थालेपछि बोल्न थालेका छन् भनेपछि दुर्गा प्रसाईले हिम्मत दिनुभएको हो नि त त्यो त। त्यहाँदेखि उहाँले बोल्नेहरूलाई हिम्मत दिनुभएको छ र बोल्नुपर्छ सबैलाई। मेरो के हो भने सरकारलाई प्रश्न उठाउनुहोस्, तर गलत तरिकाले वितृष्णा फैलाउने, निराशा फैलाउने, देशमा केही पनि हुँदैन देशमा भन्ने हुन्छ, यही देशमा हुने हो, हामीले यही देशमा गर्नुपर्छ। हामी कहाँ जाने? हामी अमेरिका जाने 50 लाख 1 करोड तिरेर हामी जाने होइन होला, यहाँको गरिब जनता त जान सक्दैन होला। त्यस कारण हामी नेपाली जनता यहीँ बस्ने हो, यहीँ गर्ने हो, हामी गर्न सक्छौँ, नेपालमै हुन्छ, नेपालै राम्रो बनाउनुपर्छ र विदेशीहरू यहीँ आउने वातावरण हामीले बनाउनुपर्छ। यसको लागि हामी लड्ने हो। अब त्यस कारण यो कुरा सबैले बुझौँ, यो निराशा कसैका कुरा पछि नलागौँ। अहिले गाह्रो छ, अप्ठ्यारो छ, म मान्छु, हामी सबैलाई अप्ठ्यारो छ, व्यापार गर्ने, बिजनेस गर्ने सबैलाई अप्ठ्यारो छ। हाम्रै पैसा फँसेका छन्, जसले पैसा लान्छ त्यसले पैसा तिर्दैन। तपाईँ एउटालाई पैसा दिनुहोस्, त्यो झगडा पर्छ त्यसमा, तपाईँको शत्रु हुन्छ त्यो, त्यसले पैसा तिर्दैन तपाईँलाई, ऊ कि तिर्नै सक्दैन ऊ, किनभने ऊ बिजनेस गर्ने नियम इथिक्समा छैन, देशको अर्डरमा छैन देशको अर्थतन्त्र। त्यो कारणले गर्दाखेरि अप्ठ्यारो परेको छ। यो बेलामा अप्ठ्यारो परेकै बेला हो हामीले समाधान खोज्ने र बाटोहरू खोज्ने, खोजौँ, यही देशमा केही हुन्छ, हामी सबै लागौँ, गर्न सकिन्छ, आशा जगाउँ, निराशा नफैलाउँ।
हजुर, अब यो गणेश नेपालीको प्रकरणपछि भएको एउटा घटनाको कुरा गरौँ। गणेश नेपालीको जब आत्मदाहपछि उनको ज्यान गयो, फुटपाथमा चाहिँ अहिले नगर प्रहरी नभएर काठमाडौँका फुटपाथमा मानिसहरूले तिरपाल ओछ्याएर सामान बेच्ने क्रम उस्तै पुरानै जस्तो भइसक्यो। नगर प्रहरी भन्दैछ हाम्रो सुरक्षाको ग्यारेन्टी नभएसम्म हामी सडकमा निस्किन सक्दैनौँ। अब हिजो काठमाडौँको न्यु रोड लगायत जहाँ जहाँ फुटपाथ पहिला चल्थ्यो त्यहाँ आम सर्वसाधारणले मजाले हिजो व्यापार गरे, त्यो दृश्य देखियो। यसले के बुझाउँछ नेपाली समाजलाई? अब यो अवस्था के हो?
यो कमजोरी हो, नगर प्रहरीको पनि कमजोरी हो। जब तपाईँ जनतासँग मिलेर काम गर्न सक्नुहुन्न तपाईँलाई अप्ठ्यारो त पर्छ। हेर्नुहोस् होइन, साना साना कुरामा तपाईँ एकैछिन उभिनुहोस् होइन, एकैछिन उभिनु, यहाँ किन उभ्याएको, बोली वचन हेर्नुहोस्। नगर प्रहरी भनेको जनतासँग एकदमै जोडिने चिज हो नि त, त्यो त एकदम स्थानीय हो नि। अब त्यसको बोली वचन कुनै डिक्टेटरको जस्तो छ क्या, 10 जना हिँडेपछि गुन्डा जस्तो व्यवहार गर्छन्, त्यो गर्नु हुँदैन। त्यो भएर घृणा फैलिन्छ उनीहरूप्रति, घृणा फैलिएको यो। अब त्यही गणेश नेपालीको मृत्युको कारण यिनीहरूलाई मानियो र यिनीहरूप्रति घृणा भयो। अनि यिनीहरू आफ्नो सुरक्षा, हिजो त म सुरक्षा गर्छु महानगर भनेर हिँडेका त अहिले आफ्नै सुरक्षा गर्न धौधौ पऱ्यो एउटै घटनाबाट भने यिनीहरू तिमीहरू कुन लेभलमा छौ त, तिमीहरूको तरिका कहाँ छ भन्ने कुरा आफूलाई पहिला आफूलाई मूल्याङ्कन गर्ने। तिमीहरू नै जनतासँग भिजेर काम गर्न सकेका छैनौ। अगाडिको पसले अगाडिको पसलेलाई तिमीहरूले कन्भिन्स गर्न सकेनौ यहाँभित्र यसरी नराखौँ भनेर। बाटोमा हिँड्ने जो पैदल यात्रीहरू छन् ती पैदल यात्रीहरूलाई कन्भिन्स गर्न सकेका रहेनछौ नि तिमीहरूले, र तिनै जो फुटपाथमा बसिराखेका छन् तिनीहरूलाई पनि कन्भिन्स गर्न सकेका रहेनछौ भनेपछि त तिमीहरूले बनाएको कानुन त एकै दिनमा डाङडुङ उड्ने रहेछ, सक्ने रहेनछौ। त्यो कारणले गर्दाखेरि के हो भने जनतासँग मिलेर यो चाहिँ हामीले गर्नुपर्छ, फुटपाथमा सामान बेच्नु हुँदैन भन्ने कुरा जनतालाई बुझाएरै अगाडि बढ्नुपर्छ भन्ने कुराको यो घोतक पनि हो, यो उदाहरण पनि हो।
हजुर।
उहाँहरू सुरक्षा, उहाँलाई अहिले खतरा छ भन्ने पनि होइन, फेरि खतरा छैन, तर मिलेर काम गर्नु पनि। अहिले डिक्टेटर मालिक जस्तो भएर आयो, मोटरसाइकल उठाएको छ, हिँडेको छ, यता गरेको छ, उता गरेको छ, कहाँ लक लगाइदिएको छ, के जे पाए त्यही गरेर पनि त हिँड्ने होइन नि त, होइन। अब के अवस्था छ, अवस्थालाई अलिकति मान्ने हो कि नमान्ने हो, त्यहाँ कसैले रिक्वेस्ट गर्दैछ भने त्यो रिक्वेस्टलाई कति सुन्ने हो, सुन्न जरुरी छ कि छैन, होइन। कोही मान्छे नियमित रूपमा अपराध गरिराखेको छ कि गल्ती गरिराखेको छ कि अथवा त्यो के हो, त्यो पनि त छुट्याउनु पर्छ नि त। खालि पैसा उठाउने, कर उठाउने मात्रै सोचेर हुँदैन नि त। राजस्व सङ्कलन गर्ने नेपाल ट्राफिक प्रहरीको पनि त्यही छ, खालि पैसा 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 उठाउने, उता महानगर छ पैसा पैसा उठाउने, यो मेसिन हो। यो जनता भनेको चाहिँ यो पैसा छाप्ने मेसिन हो जनता, जहाँ पनि गएर पैसा तिर्ने, कर पनि उसले तिर्ने। त्यस कारण त्यो सबै कुराहरू मिलाउनुपर्छ, सबै मिलाउनुपर्छ। देश कानुन परिस्थिति, देशको अवस्था अनुसारले कानुन बनाउनुपर्छ। देशको अवस्था कस्तो छ त, होइन। बाटो सानो छ, अनि तपाईँ ठुला ठुला गाडी पनि छिर्ने पाउने भनेर नियम बनाइदिनु भयो भने हुन्छ त? हुँदैन नि त। एउटै गाडीले बाटो जाम गरेन गर्छ। त्यस कारणले गर्दाखेरि देशको हाम्रो अवस्था हेरौँ, हाम्रो परिस्थिति हेरौँ, जनताको अवस्था हेरौँ, त्यो अनुसारले कानुन बनाऊँ, कानुन लागू गरौँ।
हस् हस्, समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।